सोचिरहेको छु रुदान मै विदेश गइहालौँ रे कमाउनलाई। यताको ढोल जस्तै बजिरहेको छु गाइज, यताबाट उताबाट यताबाट उताबाट। Hello guys and welcome back to our new vlog. And हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि के छ हालखबर हजुरहरूको? अनि आजको मर्निङ बिहान बाबु खाजासाजा खाएर खाना खाएर स्कुल गयो। अनि त्यसपछि पानी पर्न लागेछ, पानी परिसक्यो एकछिन त यस्तो चिसो हावा आइरहेछ। म चाहिँ भर्खर खाना खान लागेको, खाना खान लागेको। खाना खानुभन्दा अगाडि आज अन्डा र भात खान लागेको गाइज, दाल खान मन लागेन। यता आऊ, यता छोरो, यता आऊ, यता बस। ए मेरो छोरीको पाउजी हेर्नुहोस् ल, पाउजी देखाउ त, पाउजी देखाउ ल, पाउजी देखाउनुहोस् त। मेरो छोरीको पाउजू कस्तो राम्रो देखेछ खुट्टामा। My God, खाना खानुभन्दा यस्तो अगाडि आइपुग्छ जनताहरू, के गर्नु अब। पानी ठुलो परेको थियो गाइज, भर्खर अहिले रोकिसक्यो, धुम्म भइरहेछ अहिले पनि। बस बस, यहीँ बस, यहीँ बस, यहीँ बस, म खुवाइदिन्छु। उसलाई अलिकति सुक्खा भात खान्छन्, धेरै त खाने होइन। ल जाउलो पाक्दैछ नानीको, ल नि त, ल ल ल, सिटी लाग्यो तिम्रो जाउलोमा, सिटी लाग्यो ल। नाइ आजकल धेरै राम्रो बानी सिकेछन्, केही पुग्यो केही चाहिएन भने नाइ नाइ भन्छ, बुझ्ने भएछिन् मेरो छोरी आजकल। ल थोरै माम खाऊ ल, थोरै खाऊ ल, थोरै खाऊ यति ल। नाइ किन? ओइ सब यहाँ हातले समातेर बिहानै मैले टी सर्ट फेरेको, खुवाउँदाखेरि पुरै जिउभरि पोतिदिएर, लिटो त दिनै हुँदैन, पुरै जिउभरि पोतिदिन्छन्। भर्खर कस्तो पानी परेको थियो ठुलो, अहिले भर्खरै घाम लागिसक्यो। काठमाडौँको मौसम। ल नामी भित्रै गएर खाने, हामी उतै किचनमा गएर खाने, हुन्छ हुन्छ। म खाउँ कि यसलाई खेलाउँ, यस्तो छ। हिँड न हिँड, सान्वी सान्वी नो, ल ल भित्र जा गएर खाने ल। म खाना खान्छु गाइज, अब तारक मेहता हेर्छु, खाना खान्छु। अनि भन्छ नि यो बुढाहरूले के गर्छ दिनभरि, खानेको पनि सुख छैन है, पुरा हातभरि तरकारी लिएर खाने हो। छोडिदिउँ क्या म त, पिरो हुन्छ नि थाहा पाउँछ। इस, अलिकति पनि सुख छैन, इस पुरै तेलै तेल। तेरो बाउले तरकारी पका हो कि तेल पका हो रे? आमा यता हेर त, पोल्छ, पिरो पिरो। लै नादिदिन्छु ल, आऊ। ह्यान्डवासले धोएर ल्याएँ हात, अलिकति एजी मुखमा यता कता कता त लगाइसक्यो रहेछ नि तेल। चाट्न खोज्ने के अब यत्तिकै काखमा बोक्ने खाने, अब उपाय छैन के पनि। के के छोडिदिउँ भने तिमी गएर त्यहाँ लडिहाल्छौ। एकछिन त्यहाँ लुगा धुन गएको तिमी उठेर त्यहाँ बेडको छेउमा आएको होइन? अँ अनि लड्यो भए के हुन्थ्यो त? पुरा नङले त के भन्छ यो आँखा त घोचिसकेछौ भने लड्यो भए डर लाग्दैन? अझ मलाई पिट्छ? क्या? यता हेरेर भन त, म खाना खाउँ कि नखाउँ? खाना खाउँ कि नखाउँ? म खाना खाउँ कि नै? हात जुठै छ, आधी भात खान्छु आधी भात नखाउँ म। खाना पनि सके छैन। तारक मेहता हेर्दै थिएँ कि तारक मेहतामा नि भूतको एपिसोड आइरहेको रहेछ। कस्तो डर लागिरह्यो मलाई त। यता कोही हुँदैन, उतापट्टि पुरै सुनसान हुन्छ। हामी यता छ मामा छोरी, भात पुरै खाएको पनि छैन। एउटा जिउमा भर्खर उड्लेर गई। यता आउनुहोस्, जिउमै चलेर खाना नदिएर के गर्ने हो? आऊ सोनु, सोनु उता नजानुहोस्, फेरि छोडिदियो भने उता गएर त आजकल उसको फेभरेट प्लेस भनेको बाथरुम, बाथरुममा भित्रको छिर्छ गएर। आऊ आऊ, ऊ क्याक्टुसँग खेल, म खाना फिनिस गर्छु, तिमी क्याक्टुसँग खेल। आऊ आऊ न, आऊ न। कहाँ सुन्दै सुन्दैन, सुन्दै सुन्दैन। खाना खान्छ। अब यसको पनि माम रेडी गरिदिन्छु जाउलो, अनि खुवाइदिन्छु यसलाई पनि। पुरा भात खाएको पनि छैन, यस्तो छ हालत। अब म भात खाउँ कि के गरौँ, यति बाँकी छ भात। आऊ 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 त, कल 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 दिक्क लाग्छ नि। दुध खाएर उठिन् भर्खर थोरै भयो, अब पुग्यो। हात सुकिसक्यो गाइस मेरो, भात खाँदा खाँदा 1 घन्टा त भइसक्यो। अब भात सकाउँछु अनि यसलाई पनि खाना खुवाउँछु। अन्न अन्न किन नअन्न, यता हेर त, मनमा पनि नखाउँ। पसिनाले पुरै भिजिसकेछिन्, कति गर्मी हुने यसलाई। अब म तिम्रो माम बनाएर ल्याउँछु हस्। अलिकति दुध खानालाई दुधको नसा यस्तो लाग्छ। के त के त भन त, जुठै मुखले किस गरिदिएर। हात धोएको छैन, हात चुटेको छैन, यत्तिकै थालमा भात यत्तिकै छ। अब म खाउँ, अब म खाउँ माम, अब म माम खाउँ। सोना खाउँ कि नै माम, खाउँ कि नै माम, खाउँ कि नै? म खाना खान्छु अनि तिम्रो पनि जाउलो बनाइदिन्छु हस्। ओके, जाउलो पाकिसकेको छ गाइस। मिक्सरमा पिन्ने, ल्याउने अनि खुवाउने। यत्तिकै खाँदिनन् के यो, अलिकति पनि अड्किन्छ नि त। खान्छन् तर थोरै खान्छन् त्यो अड्केर, चपाउनु पऱ्यो नि त। यत्तिकै म्यास गरेर मात्रै खुवायो भने अनि मिक्सरमा पिनिदियो भने मजाले त्यो पेस्ट जस्तो हुन्छ अनि निल्ने मात्रै हुन्छ अनि खुइ खुइ खाइदिन्छ कि होइन। मेरो राजकुमारी के सोचमा डुब्यो, मेरो राजकुमारी के सोचमा डुब्यो? म माम खान्छु ल हस्, अनि तिमी पनि माम खाने ल। ओके। अघि रुँदा रुँदा पुरै पसिनाले कपालै भिजिसकेर 12 बजे बसेको 1 बजिसक्यो भात खाँदा खाँदा। बाई गर त, बाई गर त, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ। ह्यान्डसेक गर्न सिकेछ गाइस, म देखाउँछु कुनै बेला। पत्याउनु हुन्न नि हजुरहरूले, एउटा आमाले कसरी उ गर्छ हुर्काउँछ बच्चाले। एक गाँस अझै बाँकी छ थालमा। आज मेरो पुरै दिनको ब्लगै भात खाएको ब्लग भइसक्यो। 1 घन्टा त भइसक्यो मैले भिडियो बनाउन थालेको क्लिप क्लिपमा। अब यसरी बसेर के गर्नु न, खाना मिल्छ त्यहाँ त्यहीँ छ थाल, हात यहीँ छ, ऊ यसरी बस्नुभएछ महारानी, अनि कसरी खानु अब रानी? अब भुइँमा राख्यो भने फेरि रुन्छिन् के, यस्तो छ ताल। न खान्छिन् न खान दिन्छिन्, म त दिक्क लगाइसक्यो। सानी, ए सानी, ए तल बस न, तल बस न, तल राखिदियो भने यस्तो हुन्छ। ल आज आज आऊ त, आऊ आऊ आज। फेरि सुरु भयो यसको ट्यान्ट्रम। रुँदा रुँदा हालत खराब। माम बनाएर खुवाउँछु जाउलो पानी खान्छौ? सो मैले के भन्न आएको भन्दाखेरि नि, मान्छे सक्सेस भएन भने कसैले पनि नगिने रहेछ क्या मान्छेलाई होइन। अब म आफै होइन काम गर्दिनँ, पहिला चाहिँ जब गर्थेँ होइन, अब अहिले 2 वर्ष भइसक्यो। अब नानी पाएपछि त अभियसली जब गर्ने कुरा भएन होइन। आफ्नै बुढोले पनि बेरोजगारी बेरोजगारी भनेर हेला गर्छ भन्न जिस्काउँछ होइन। त्यही भएर भने के आफू नकमाएसम्म आफू के अरे यो संसारमा इज्जत भनेको चिज कहिले पनि पाउँदैन है केटी र केटी हो। त्यही भएर अब बाहिर गएर कमाउन सक्दिनँ, सो अब ब्लगबाटै स्टार्ट गरेको केही हुन्छ कि भनेर। त्यसमा नि आउन नखोज्ने कि कोही पनि, अनि जब किन ब्लग बनाउनु पर्यो, अरूलाई किन देखाउनु पर्यो भन्दै कोही पनि आउन खोज्दैन कि ब्लगमा खासै। अनि त्यही भएर हामी आमा छोरी भएर मात्रै बनाइरहेको छु। तर यतिसम्म सोचेको छु कि मैले म कुन दिन कुनै दिन यतिसम्म पुग्छु होइन, यति चाहिँ मनमा छ कि मेरो भिडियोमा आउँछु भन्नलाई पनि उनीहरूलाई उस होस् के होइन, ल मेरो पनि भिडियो बनाइदिएन तेरो ब्लगमा आउँछु भनेर भनोस् के, त्यतिसम्म चाहिँ सोचेको छु। अब let's hope अब भगवान्ले कहाँसम्म पुर्याउनुहुन्छ होइन, I don't know. मैले फेरि ट्राई नगरेको केही पनि छैन गाइस, सबै चिज गरेको छु। अझ यो बच्चा बोकेर पनि कसरी के काम गर्ने भनेर नि के के सबै खोजिसकेँ, तर नानी बिजोग हुन्छ कि अरूभन्दा पनि खाना दिन। अब यहाँ त अब कम्फर्ट जोनबाट बाहिर निस्केर गयो भने त पाल्न त सकिन्छ, हुन त गाउँघरमा यत्तिकै नै बच्चा पालिन्छ होइन, तर अब कता ग्यास खोजिराख्नु, कता के गरिराख्नु, बाहिर अब जब गर्दाखेरि आफू मात्रै हुँदैन, जसको काम गर्न गएको छ उसको पनि अब उस हुन्छ होइन, स्यालेरी दिएको हुन्छ, उसको पनि काम ह्याम्पर भइरहेको हुन्छ। तिमी बोल्ने? सो गाइज यही हो, अब मैले रोजिसकेँ, अब म डिजिटली नै केही गर्छु भनेरै ब्लग स्टार्ट गरेको हो। अब हेर्दौँ कहाँसम्म पुग्छु, कहाँसम्म पुर्याउनुहुन्छ भगवान्ले, कहाँसम्म साथ दिनुहुन्छ तपाईँहरूले। मेन त तपाईँहरूले हो। अब मेरो भिडियो यतिसम्म हेर्नुभएकोले चाहिँ स्योर थाहा पाउनु भएको छ होइन, म कुन फेजबाट गुज्रिरहेको छु होइन।
उठ्नु भइसक्यो सानवी कुमारी, उठ्ने बित्तिकै ऊ मोबाइल।
पानी परिरहेको छ गाइस काठमाडौँमा, अहिले बज्यो लगभग 4 बज्न लागेछ। यस्तो पानी परेर धुम्म भएछ पुरै। मेरो फुल पनि उता, आज मेरो फुल पनि फुलेको छ। हामी चाहिँ अब एकछिन यहीँ बस्छौँ चिसोमा। भित्र कस्तो गर्मी छ कि हप्पै छ, तर त्यस्तो तराईको जस्तो चाहिँ छैन फेरि है। तराईमा त अलि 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 बढी नै गर्मी हुन्छ कि। यहाँ अब पानी परिरहेको छ, पानी परेपछि फेरि चिसो हुन्छ नि। ब्ल्याङ्केट त हामी जहिले 12 महिनै ओढेर सुत्ने हो, कि त मोटो ब्ल्याङ्केट कि त पातलो ब्ल्याङ्केट। अनि अहिले चाहिँ पातलो ब्ल्याङ्केट ओढेर सुत्छौँ हामी, चिसो हुन्छ राति। अनि अहिले एकछिन गर्मी भइरहेको थियो नि, एकछिन बाहिर आएर यसो बसेको, नानी पनि भर्खर उठिहालिन् होइन होइन। एकछिन बसेको गाइज हामी यहीँ पानी हेर्दै बसेको, कोही छैन, वरिपरि सुनसान हुन्छ। हामी आमा छोरी दिनभरि धुम्म छ। फुचेको आउने बेला हुन लागिसक्यो गाइज, पानी परिरहेछ, यस्तो सिमसिम सिमसिम छ, भिज्ने पानी त छैन, त्यहाँदेखि सिमसिम सिमसिम छ। अनि अब बस यहीँ रोक्छ रोक्न त, तर त्यहाँबाट यहाँ आउँदासम्म भिज्छ कि फुच्चे। अनि यो चाहिँ पुरानो छाता हाम्रो निकालेको छु मैले, हामी म र फुच्चे लिएर जानलाई। अनि यो चाहिँ उसको छाता यसो अब लगेर पुर्याइदिनु पऱ्यो, त्यहीँबाट यहीँ आउनलाई नि भिज्छ। उसको फेरि एउटा हाउस ड्रेस मैले धोइदिएछु कि, अनि त्यो सुकेकै छैन। अनि यो सर्ट प्यान्ट पनि भिज्यो भने त भोलि के लाएर जान्छ, भोलि यही लाएर पठाइदिन्छु। सो अहिले आएपछि अनि छाता लिएर जानुपर्छ, यसलाई बोकेर जानुपर्छ। क्यार क्यार गरेर छिन् गर्न चाहिँ रुगा फेरि लगाएको होइन, अब चिसो चाहिँ होला। हिजो नुहाइदिएको, नुहाउँछिन्, बिरामी त भएको छैन, नुहाउँछिन् मजाले, गर्मी हुन्छ। अहिले पनि पुरो भिजिरहेछ उसको पसिनाले, कपाल यति पसिना हुन्छ, यति पसिना हुन्छ उसलाई कि। जान्छु गाइस, 10 मिनट बाँकी छ, त्यो रोडमै गएर बस्नु पर्ला। यो छाता उसको पर्दैन होला मेबी, छाता खासै धेरै छैन पानी, अलिअलि चाहिँ भिज्छ होला। नानीलाई चिसो लाग्छ यहाँ बस्दाखेरि, म कुर्दिनँ होला सायद, आउँछ बिस्तारै, अलिअलि मात्रै पानी परे। जाउँ छोरी, हामी भित्रै जाउँ है, तिमी भिज्छौ नि होइन, सोना भिज्छ नि होइन, जाउँ हामी भित्रै जाउँ। पुरा पानी परेर कालै छ बादल। यहीँ वेट गर्छौँ हामी, बरु पानी छैन खासै धेरै, यहीँ भित्र आएर वेट गरिरहेको छु। अब आउँछ होला, आउने बेला भयो, आइसक्यो गाइस फुच्ची।
खेल्दैछ बाहिरै, भित्र आएको छैन। तिमी भिजिरहेको छैनौ? भिजिरहेको छैनौ? बाहिर खेलेर बसे। अब त्यो बाहिरको फोहोर लिएर आएन भित्र। ओइ मिस्टर, नसुने हो, बोलाइरहेको छ यहाँ बहिनीले पनि। के भयो? के भयो? के भयो रे पुन्टे? मैले के गरेन के रे, रिसाएर बम भएर आएर। स्कुलमा के भयो तैँले गाली खाइस् म्यामको? अनि किन मुड अफ गरेर आइरहेछस् त? दादा भन्नु, दादा भन्नु। बहिनीको पानीको बोतल पनि लिएर आऊ त, बहिनीको पानीको बोतल लिएर आऊ। के खान्छौ तिमी? के खाने? दादा दादा। आँखामा छिराउँछ। दादा भन्नु त, दादा भन्दैन। दादा दादा से दादा से दादा। पानी परेर बाहिर यस्तो चिसो छ, तर यो केटीलाई चिसो भएको छैन। हेर्नु यहाँ कस्तो मजाले पा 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 खै यता। ओइ सानो मान्छे, चिसो भएको छैन बेटी?
आज श्रीमानले हामी ब्लग हेर्नु भएको छ, हामी सब्सक्राइब पनि गरिदिनु भएको छ, लाइक पनि गरिदिनु भएको छ, अरू
के अरे? यता हेरेर भन, यता हेरेर भन्न।
सबै चिज गरिदिनु भयो। के भन्नु
के भनेको? यो राख्देऊ त बाबु। बाबु
म तपाईँसँग रिसासु भने
किन मैले के गरेँ मसँग रिसाछस्? मैले के गरेँ तिमीलाई मसँग रिसाएको?
आज मेरो मजाक उड्यो।
के को मजाक उड्यो?
यसको आमाले
के अरे?
यसको आमा त कहिले पनि आउँछ, यसको आमा त
लिन आउँदैन? कहाँ लिन आउँदैन?
नानी पानी पर्दा
यहाँ बसमा? कसले भन्यो? पानी कत्रो परेको थियो तिर
क्या
त भिज्ने पानी परेको थियो। अनि त यहीँ रोडबाट ओर्लेर यहीँसम्म आउनु सक्दैन?
त्यतिखेर थोरै थियो, त्यसैले म त त्यही बसमा मजाक। भोलि स्कुलमा चाहिँ मजाक
ल ल यो राख्देऊ जाऊ, यो बाटा के त्यो बाटा राख्देऊ बाथरुममा। अनि यो बहिनीको सुरुवाल पनि राख्देऊ। मेरो दिमाग दुखिरहेछ, यहाँ जुत्ताकै छेउमा बसिरहेको छु, दिमाग दुखिरहेछ गाइस। टेन्सन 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 कहिले खत्तम हुन्छ यार, लाइफको टेन्सन कहिले खत्तम हुन्छ?
टेन्सन टेन्सन
सोचिरहेको छु रुदान मै विदेश गइहालौँ रे कमाउनलाई।
ए यो टेन्सन होइन, यो त सेन्सन हट भनेर त्यसरी बोल्नु।
सुन्न त पर्दैन नि, कहिले यताको कहिले उताको ढोल जस्तै बजिरहेको छु गाइज, यताबाट उताबाट यताबाट उताबाट।
मम्मी यो मेरो प्र्याक्टिस
गइहालौँ रुदान विदेश कमाउन।
फेरि बच्चालाई दुध को पिलाउँछ म?
बच्चाले दुध खाइहाल्छ नि डब्बाको।
अनि डब्बाबाट दुध सक्यो भने
अनि तेरो बाउले जहिले त्यही सुनाउँछ त, बेरोजगार बेरोजगार बेरोजगार। बच्चा लिएर काम गर्न कहाँ जाउँ म? छोडेर जान्छु विदेश, तिमीहरू हेर बच्चालाई।
विदेशमा तँलाई पनि थाहा छ त्यहाँ।
सो नानी लिँदैछिन् बेलुकाको न्याप, अनि एकछिन म पनि नानीसँगै निदाइसकेको थिएँ कि उसँग सुताउँदा सुताउँदा उसलाई हालत त्यस्तो छ गाइस। सो अब खाना पकाउँदैछु, यहाँ खाना पाक्दैछ। Good night, bye.